नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन। अनि यो दृश्य हो सिन्धुपाल्चोक जिल्लाको पाँच पोखरी गाउँपालिका वडा नम्बर 1 भएर बग्दै आएको यो इन्द्रावती नदी हो।
बजार हस्पिटल कटानी गर्दैछ।
इन्द्रावती नदी मेलम्ची यानि सिन्धुपाल्चोकको शान र गौरव हो र अविरल वर्षाको कारणले गर्दाखेरि इन्द्रावती वरपर चाहिँ बहाव निकै बढेको छ र यता दायाँ बायाँको पहिरोले गर्दाखेरि इन्द्रावती नदीको टिपिनी बजार, हजुर व्यापारिक बजार टिपिनी बजारलाई निकै असर पारेको छ र व्यापारिक बजार जानलाई आवाजात गर्न, हस्पिटल आवाजात गर्न निकै कठिनाइ भएको छ।
पहिरो आइरहेछ, बगिरहेको अवस्था।
यसबारेमा टिपिनी बजार सिन्धुपाल्चोक मेलम्चीबाट हाम्रा संवाददाता राजेश हिमालको यो रिपोर्ट।
पहिरो निरन्तर बगिरहेको छ है। यस्तो तरिकाले पहिरो आइरहेछ, आइरहेको अवस्था। यो खोलाले कटानी गर्दाखेरि बजारलाई असुविधा भएको छ। यो तिपिनी बजार पाँच पोखरी गाउँपालिकाको प्रमुख व्यापारिक केन्द्र पनि हो। यो तिपिनी बजार अति जोखिम, यो क्षेत्रीय हस्पिटललाई धेरै जोखिम भएको छ यो पहिरोले। यस्तो स्थिति देखिरहेको छ। पहिरो आइरहेछ, अबिरल आइरहेछ, अलिअलि अलिअलि आइरहेको देखिरहेको छ। यस्तो छ, डेन्जर आइरहेछ। ए ताल बनेको अवस्था यो इन्द्रावती नदीले बनेको यो पहिरोले गर्दाखेरि यता ताल बनेको अवस्था छ। यो सट्टा आयो भने एकैचोटि ताल बन्न सक्ने सम्भावना यस्तो छ। इन्द्रावती यो हलिएछ छ त, यो हलिया छ, यता आऊ, यता हलियो पहिरोले। यो सो पहिरोले इन्द्रावती छिर्किँदाखेरि ठुलो ताल बनेको छ। अब यो माथिबाट आयो भने भयङ्कर ठुलो अझै ताल बन्ने सम्भावना छ। खोला ठुलो छ यसो इन्द्रावती नदी, त्यसले खोला अलि छिकिएको छ, यता ताल बनेको यस्तो छ। त्यसले यता हस्पिटल साइड बजार क्षेत्रलाई चाहिँ कटानी गर्दैछ, यहाँ धेरै ठुलो तरिकाले कटानी गर्दैछ। सिन्धुपाल्चोकको पाँच पोखरी गाउँपालिका स्थित बाँसकर्क वडा नम्बर 1 मा अवस्थित यो जुरेको पहिरो जस्तो झल्किने खालको पहिरो इन्द्रावती नदीमा आएको छ। गत 3 गते आएको पहिरोले चाहिँ नेसनल हाइड्रो पावरलाई क्षति पुर्याएको छ। ल हेर्नुहोस्, यो इन्द्रावती नदी यसले ताल बनाएको छ यहाँ माथि। अब यस्तै अविरल आइरह पनि छ, यो पहिरो आइरहेछ। यो सट्टै एकैचोटि आयो भने यहाँ भएको हस्पिटल इन्द्रावती माथि एउटा क्षेत्रीय हस्पिटल असर पार्ने सम्भावना देखिन्छ। यहाँ धेरै यो सायद यो प्लम नभइदिए भए यहाँ बजार अझ यो टाल बन्यो भने तिपिनी बजारलाई असर हुने सम्भावना धेरै देखिन्छ। त्यो माथिको जङ्गल अविरल आइरहेछ। यो खोला यस्तो तरिकाले माथि रुखहरू आएर धेरै यहाँ बनिरहेको रहेछ। यस्तो सम्भावना अति नै डेन्जर हेर्नु त, यस्तो खालको यस्तै पहिरो आएर माथि धेरै क्षति पुर्याएको छ। इन्द्रावती पाँच पोखरीको उद्गम स्थल यो इन्द्रावती नदीले ताल कटानी गरेर यताउति भइरहेको छ यहाँ। त्यहाँ माथिसम्म आएको? ए ल, यहाँ माथि हस्पिटल छ, धेरै असर गरिरहेको छ। त्यहीँबाट जान सकिन्छ होला। त्यस्तो खोला, ठुलो खोला इन्द्रावतीले बहाव परिवर्तन गरी माथिको सबै यता आइरहेछ। एकदम जोखिमपूर्ण। स्थानीय सरकार अब छिट्टै यसलाई चाहिँ केही नगर्दा सम्भावना धेरै जोखिमपूर्ण देखिन्छ। यस्तो पहिरो आइरहेछ, सेम जुरे सिन्धुपाल्चोक बाह्रबिसीको जुरे झल्किने खालको पहिरो यस्तो देखिन्छ। यहाँ।